बंगालको खाडीसम्म सिमाना फैलिएको ग्रेटर नेपालको म्याप स्विजरल्याण्डको एउटा म्युजियममा भेटियो। देशभर छायो खुसियाली। आखिर यो म्याप कहिलेको हो त? यसबारेको समाचार। छुट्टै राज्यको माग गर्दै जेनजी आन्दोलनको नेतृत्व गरेको भन्दै लद्दाखका सामाजिक अभियन्ता सोनाम वाङचुकलाई मोदी सरकारले गर्यो गिरफ्तार। जम्मू काश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले गरे कडा शब्दमा विरोध। विश्वकै ठूलो लोकतन्त्रको दावी गर्ने भारतले जनताको आवाज र अधिकार दबाउँदै। युवा पुस्तालाई सिंहदरबार जलाउन उक्साउने बालेन शाहले गुमाए ठूलो अवसर। बालेन देशप्रेमी हुन् या देशद्रोही? यसबारेको एक रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीलाई तत्काल राजीनामा दिन धरानका मेयर हर्क साम्पाङको आग्रह। विद्युत प्राधिकरणबाट हितेन्द्र शाक्यलाई हटाएकोमा कुलमानको पनि गरे आलोचना। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले राष्ट्रसङ्घमा बोलेका सबै कुरा भ्रामक भएको हमासको दाबी। प्यालेस्टाइनलाई सबै देशहरूबाट मान्यता दिन गर्यो आग्रह। र अमेरिकाले भूमिका नखेलेको भए पाकिस्तान र इन्डियाबीच भयानक आणविक युद्ध हुन्थ्यो भन्दै पाकिस्तानी प्रधानमन्त्रीले राष्ट्रसङ्घको महासभाबाट भने यो युद्धमा भारतले नराम्रो हार बेहोरेको पनि गरे दाबी। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। ग्रेटर नेपालको विशाल भूभाग समेटिएको नयाँ नक्सा अन्ततः स्विजरल्याण्डमा फेला परेको छ। स्विजरल्याण्डको ग्युरियस भन्ने ठाउँमा रहेको टिबेटियन म्युजियममा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले दावी गरेको भन्दा पनि अझ ठूलो भूभाग समेटिएको नक्सा भेटिएको हो। उक्त नक्सा अन्तर्गत पूर्वमा कामरूप कामाख्यादेखि पश्चिममा हिमाचलसम्मको क्षेत्र समेटिएको छ भने दक्षिणतर्फ पाटलिपुत्रसम्मको सिमाना देखाइएको छ। यस्तै पूर्वी दक्षिणको सिमाना म्यानमार र बङ्गलादेश बीचको समुद्र बङ्गालको खाडीसम्म नेपालको म्याप जोडिएको भेटिएको छ। उक्त म्याप देखेपछि सबै देशभक्त नेपालीको मनमा खुल्दुली हुनेछ कि यो कहिलेको म्याप हो भनेर। सुगौली सन्धिमै गुमेको भूभाग हो या त्यो भन्दा पहिलेकै हो त? यसमा विभिन्न इतिहासविदहरू र सीमा विज्ञहरूले गहिरो अध्ययन र अनुसन्धान गर्न जरुरी रहेको छ। लद्दाखका चर्चित जलवायु एवं शिक्षा सम्बन्धी अभियन्ता सोनाम वाङचुक पक्राउ परेका छन्। उनलाई राष्ट्रिय सुरक्षा ऐन एनएसए अन्तर्गत मुद्दा लगाइएको छ। उनी पक्राउ परेपछि लद्दाखमा रहेको लेहमा इन्टरनेट सेवा पनि बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लेहमा केही दिन यता चर्किएको जेनजी आन्दोलनमा वाङचुकले साथ दिँदै आएका छन्। उनका मागलाई पनि जेनजीले समर्थन गरेका छन्। लद्दाखलाई छुट्टै राज्यको मान्यता दिन र संविधानको छैठौँ अनुसूचीमा समावेश गर्न माग गर्दै प्रदर्शनमा सहभागीहरू र सुरक्षाकर्मीहरूबीच बुधबार हिंसात्मक झडप हुँदा 4 जनाको मृत्यु भएको थियो भने 90 जना घाइते भएका थिए। सन् 1990मा भाजपा नेतृत्व सरकारले जम्मू र काश्मीरलाई विशेष राज्यको मान्यता दिने भारतीय संविधानको प्रावधान खारिज गरी यिनलाई युनियन टेरिटोरी अर्थात् केन्द्रले शासन गर्ने प्रदेशमा परिणत गरेको थियो। भारतीय संविधानको छैठौँ अनुसूचीले लद्दाख जस्ता मुख्यतया आदिवासी समुदाय बसोबास गर्ने क्षेत्रहरूलाई विशेष स्वायत्त राज्यको रूपमा विभिन्न विशेष अधिकारको व्यवस्था गरेको छ। वाङचुकले सेप्टेम्बर 10मा लेहमा आमरण अनसन सुरु गरेका थिए। उनले छैठौँ अनुसूचीमा लद्दाखको समावेश, राज्यको मान्यता र वातावरण संरक्षणको माग राखेका थिए। तर सेप्टेम्बर 24को हिंसात्मक झडपपछि उनले अनसन तोडेका थिए। यसैबीच आम आदमी पार्टी आपले वाङचुकको गिरफ्तारी विरुद्ध शुक्रबार साँझ 7 बजे जन्तर मन्तरमा दीप प्रज्वलन कार्यक्रम घोषणा गरेको थियो। वाङचुकले जेनजी विद्रोहबारे बोल्दै दक्षिण एसियाली देशमा युवाहरू जागरुक हुँदै आएको र पछिल्लो उदाहरण नेपालको जेनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार नै ढालिदिएको प्रतिक्रिया दिएका थिए। काश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाहले वाङचुकको गिरफ्तारीलाई दुखद भएको बताएका छन्। यसअघि भारतीय संविधानको धारा 370 अन्तर्गत जम्मू र काश्मीर राज्यकै एक भागको रूपमा रहँदै आएको लद्दाखलाई भाजपा सरकारले दुई भागमा विभाजन गरी लद्दाख केन्द्र सरकारको मातहत रहने व्यवस्था गरेको थियो। अहिले त्यहाँ लेफ्टिनेन्ट गभर्नरले शासनको नेतृत्व गर्छन् भने केन्द्र सरकारकै तजबिजमा विभिन्न काम हुने गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह हालैको जेनजी आन्दोलनसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्तित्व हुन्। उनले अघिल्लो वर्षदेखि सिंहदरबारमा आगो लगाउँछु भन्ने जस्ता आक्रामक अभिव्यक्ति दिइरहेका थिए।
त्यही आक्रोश र अभिव्यक्तिले युवा पुस्तालाई उक्सायो, सडकमा ल्यायो र अन्ततः देशकै केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारदेखि अन्य धेरै सरकारी सम्पदामा आगजनी भयो। आन्दोलनले ठूलो जनधनको क्षति निम्तायो, तर आन्दोलनपछि परिस्थितिलाई सम्हाल्ने जिम्मेवारी लिनुपर्ने ठूला राजनीतिक दल र सामाजिक पात्रहरूले भने आफूलाई पन्छ्याउने रणनीति अख्तियार गरे। तिनैमध्ये बालेन शाह प्रमुख उदाहरण बनेका छन्। आन्दोलन चर्किँदै जाँदा राजधानीमा आगो फैलिन थाल्यो। सिंहदरबारदेखि मन्त्रालय, कार्यालय र अन्य सार्वजनिक सम्पदामा आगजनी भयो। तर काठमाडौँ महानगरपालिकाकै दमकल आगो निभाउन अग्रसर भएन भन्ने गुनासोहरू व्यापक रहेको छ। यो विषयमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले दिएको अन्तर्वार्ताले अझ विवादलाई गहिरो बनाएको छ। सर्वोच्चमा आगो लागेको 3 दिनपछि मात्रै उनले ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनलाई फोन गरेर दमकल मगाएको बताएका छन्। त्यसपछि प्रश्न उठ्यो, काठमाडौँ महानगरका प्रमुख भएर बालेन शाह किन मौन बसे? किन आफ्नो जिम्मेवारी पूरा गर्न तयार भएनन्? बालेन शाहले आन्दोलनका शहीद परिवारसँग समवेदना व्यक्त गरेनन्। घाइतेहरू उपचाररत रहँदा अस्पतालमा भेट्न गएनन्। बरु उनले सेनाको नेतृत्वसँग वार्ता गर्ने बाटो रोजे, तर निर्वाचित राष्ट्रपतिको हैसियतलाई ठेस पुग्ने गरी मानमर्दन गरे। यसले उनको प्राथमिकता प्रष्ट गरिदियो। आन्दोलनलाई आफ्नो राजनीतिक पुँजी बनाउन खोज्ने, तर मानवीय पीडा र संवेदनशीलताप्रति बेवास्ता गर्ने। उनले संसद विघटन हुनुपर्छ भन्ने अडान लिए र जेनजी आन्दोलनकारीलाई पनि त्यही अडानमा उभ्याए। आन्दोलन तातिँदै जाँदा राजनीतिक समाधान संसद विघटनमै छ भन्ने उनको धारणा युवामाझ लोकप्रिय नारा त बन्यो, तर यसले मुलुकलाई थप अनिश्चितताको खाडलमा धकेल्यो। एउटा निर्वाचित निकायलाई भत्काएर नयाँ रिक्तताको बाटो खोज्ने उनको सोच अलोकतान्त्रिक मात्र होइन, विनाशकारी पनि हुन सक्दछ। यस्ता घटनाले बालेन शाहका दुई खालका चरित्रलाई उजागर गर्छ। पहिलो, उनी मौलिक र कठोर अभिव्यक्ति दिन्छन्, जसले आक्रोशित युवा पुस्तालाई आकर्षित गर्छ। तर दोस्रो, सङ्कट व्यवस्थापनमा उनी असफल देखिन्छन्। नेतृत्वको मूल परीक्षा भनेको समस्यालाई समाधान गर्ने क्षमतामा हुन्छ, समस्या सिर्जना गर्ने क्षमतामा होइन। आन्दोलनलाई उक्साउने काममा सक्रिय भएर उत्रिएका बालेन शाह परिस्थितिलाई नियन्त्रण गर्ने समयमा भने अदृश्य बन्नु या जिम्मेवारी नलिनु गम्भीर कमजोरी हो। समाजमा नेताको मूल्याङ्कन केवल नारा वा आक्रोशका भाषणमा मात्र हुँदैन। जनताको सुरक्षामा, सम्पत्तिको रक्षा गर्न, पीडितलाई सहारा दिन र सङ्कटको क्षणमा आश्वासन दिन सक्ने क्षमतामा नेताको हैसियत मापन हुन्छ। यो दृष्टिले बालेन शाहले अवसर गुमाए। शहीद परिवार, घाइते र पीडितसँग सहानुभूति देखाउन सक्ने अवसर उनले पन्छाए। यसले उनलाई लोकप्रिय त बनायो होला, तर जिम्मेवार नेता बनाउने अवसर भने गुमायो। अन्ततः यो आन्दोलनले एउटा प्रश्नलाई सतहमा ल्याएको छ कि हाम्रो देशलाई केवल आक्रोश र उक्साहटकै आधारमा नेतृत्व गर्ने पात्र चाहिन्छ कि परिस्थितिलाई सम्हाल्न, सङ्कटलाई समाधान गर्न र जनतालाई आश्वस्त पार्न सक्ने परिपक्व नेतृत्व चाहिन्छ। बालेन शाहको हालैको भूमिकाले देखाएको छ कि उनी अझै दोस्रो प्रकारको नेतृत्वमा रूपान्तरण हुन सकेका छैनन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सामाजिक सञ्जालमा पुनः सक्रिय भएका छन्। मोबाइल हराएका कारण केही समय निष्क्रिय रहेका उनले अर्को डिभाइसबाट सामाजिक सञ्जालमा पुनः सक्रियता देखाउँदै एकपछि अर्को स्ट्याटस लेखेका छन्। यसैबीचमा उनले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागदेखि ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णयको विरोध गरेका छन्। जेनजीका माग पूरा गर्न नसकेको भन्दै मेयर साम्पाङले प्रधानमन्त्री कार्कीको राजीनामा मागेका हुन्। उनले लेखेका छन्, सुशीलाजी, तपाईँले जेनजीको मर्म अनुसार काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, म गर्छु उनीहरूको माग एक एक गरेर पुरा। आफू नेतृत्व लिन र जेनजीका माग पुरा गर्न सक्षम भएको उनको दाबी रहेको छ। उनले अर्को स्ट्याटस पनि लेखेका छन्, अहिलेको सरकारले भ्रष्टाचार छानबिन गर्छ भने सबैभन्दा पहिले प्रधानमन्त्री र मन्त्रीहरू आफैबाट सुरु गर्नुपर्छ। बिना स्रोतको सम्पत्ति राखेको पाइए, पुष्टि भए आफूलाई हतकडी लगाउने हिम्मत गर्नुपर्छ, अनि मात्र अरूतिर लम्कदा राम्रो होला। त्यस्तै ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका तत्कालीन निर्देशक हितेन्द्र शाक्यलाई हटाएको कुराको पनि उनले विरोध गरेका छन्। उनले लेखेका छन्, हितेन्द्रलाई निकाल्नुभन्दा पनि देश र जनताको लागि कजाउनु पर्ने थियो। यस्तो प्रतिशोधको भावनाले निको गर्दैन। हामी बदला होइन, बदलावको पक्षमा उभिनुपर्छ। गलत चाल कुलमानजी।
अर्को प्रसङ्गमा उनले मेरो मोबाइल खोल्ने बित्तिकै चोर्ने व्यक्ति पक्राउ पर्ने चेतावनी दिँदै तत्काल फिर्ता गर्न अनुरोध पनि गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती डाक्टर आरजू राणा देउवाले हालै बनाएको राहदानी विषयमा परराष्ट्र मन्त्रालयले आन्तरिक छानबिन सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीले माओवादी लगायत कम्युनिस्टसँग पार्टी एकता गर्न वार्ता टोली गठन गरेको छ। अध्यक्ष माधव कुमार नेपालले शुक्रबार वक्तव्य जारी गर्दै वरिष्ठ नेता बेदुराम भूषालको नेतृत्वमा वार्ता टोली गठन गरेको जनाएका हुन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सकिएको छ। बिहिबारदेखि सुरु भएको केन्द्रीय समिति बैठक शुक्रबार साँझ सकिएको हो। बैठक समापन पश्चात पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टी अध्यक्ष नरहेको बताएका छन्। केन्द्रीय समिति बैठक सफलतापूर्वक सम्पन्न भयो। म अब अध्यक्ष रहेन, संयोजक भए। अहिले जेनजी पुस्तालाई समेत समेटेर बन्ने नयाँ पार्टी कस्तो बन्ला र नेतृत्व कसले गर्ला भन्ने चर्चा सुरु भएको छ। जेनजी पुस्ताको सबैभन्दा बढी रोजाइमा परेका व्यक्ति हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। किनकि जेनजी आन्दोलनको सुरुवातदेखि अन्तरिम सरकार गठनसम्म उनको भूमिका निकै देखिएको छ। नयाँ बन्ने पार्टीको नेतृत्व गर्लान् भन्ने आंकलन यतिबेला भइरहेको छ। हमासले संयुक्त राष्ट्रसङ्घको महासभामा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दिएको भाषण भ्रामक भएको बताएको छ। शुक्रबार न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै नेतन्याहुले प्यालेस्टाइनलाई देशको दर्जा दिनु पूर्ण पागलपन र लज्जास्पद भनेका थिए। साथै उनले हमासलाई भने, आफ्ना हतियार तल राख, हामीलाई भित्र पस्न देऊ र बन्धकहरूलाई मुक्त गर, नत्र हामी तिमीलाई फेला पार्नेछौँ र मार्नेछौँ। यो क्रममा नेतन्याहुले हमासद्वारा बन्धक बनाइएकाहरूलाई पनि सम्बोधन गरेका छन्। उनले भने, हामीले तपाईहरूलाई बिर्सेका छैनौँ, एक पल पनि इजरायलका जनता तपाईहरूसँगै छन्। नेतन्याहुको भाषणपछि हमासले टेलिग्राममा विज्ञप्ति जारी गरी विरोध जनाएको हो। बीबीसी उर्दूका अनुसार हमासले विज्ञप्तिमा भनेको छ, नेतन्याहुले भ्रामक भाषण दिएका छन् जसमा झुटको लामो सूची रहेको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, झुटले सत्य परिवर्तन गर्न सक्दैन र विश्वलाई अब इजरायलले गाजामा के गरिरहेको छ भन्ने बारे धेरै थाहा छ। हामी गाजामा हत्या र विनाश रोक्न विश्वलाई अपिल गर्छौँ। हमासले भनेको छ, इजरायललाई गाजाबाट फिर्ता हुन बाध्य पार्नुहोस्। साथै हमासले अन्य मुलुकलाई पनि प्यालेस्टाइनलाई एक देशका रूपमा मान्यता दिन अनुरोध गरेको छ। इजरायलका प्रधानमन्त्री नेतन्याहु शुक्रबार संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न मञ्चमा उक्लिँदा धेरै देशका प्रतिनिधिले विरोध गर्दै हल छाडेका थिए। जिम्मेवारी सम्हालेको केही दिनमै अर्थमन्त्री रामेश्वर खनाल अमेरिका भ्रमणमा जाने भएका छन्। विश्व ब्याङ्कका समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन उनी अमेरिका जान लागेका हुन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले उनको भ्रमण स्वीकृत गरिसकेको छ। अर्थमन्त्री खनाल सहित मन्त्रालयका सचिव समेत सो बैठकमा सहभागी हुने बताइएको छ।
Languishing in the dungeons of Gaza.
शुक्रबार संयुक्त राष्ट्र महासभामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विश्व नेताहरू समक्ष सम्बोधन गर्न थालेपछि विभिन्न मुलुकका प्रतिनिधिहरू हलबाट बाहिरिएका छन्।
Ladies and gentlemen,
यो घटनाक्रम 2023 अक्टोबर 7मा हमास नेतृत्वको आक्रमणपछि सुरु भएको युद्ध 2 वर्ष नजिकै गर्दा आएको हो।
please order in the hall.
पहिले जस्तै नेतन्याहुले यसपटक पनि दृश्यात्मक सामग्री प्रयोग गरे। उनले द क्युर्स शीर्षकको नक्सा देखाउँदै ठूलो मार्करले चिन्हहरू बनाए। त्यसपछि उनले आफ्नो कोटमा क्युआर कोड टाँसे र बहुविकल्पीय प्रश्न भएको बोर्ड देखाउँदै दर्शक समक्ष पढे।
Please order in the hall. On Iran's terror axis.
नेतन्याहुले आफ्नो राजनीतिक र सैनिक रणनीतिमा प्रमुख सहयोगी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारम्बार प्रशंसा पनि गरे।
This axis threatened the peace of the entire world.
हालै अस्ट्रेलिया, Canada, France, बेलायत जस्ता मुलुकहरूले स्वतन्त्र प्यालेस्टाइनी राज्यलाई मान्यता दिने घोषणा गरेका छन्।
It threatened the stability of our region and the very existence of my country, Israel.
त्यसबारे नेतन्याहुले भने, तपाईहरूको लज्जास्पद निर्णयले यहुदी र विश्वभरका निर्दोष मानिसहरू विरुद्ध आतंकवादलाई प्रोत्साहन गर्नेछ।
Iran was rapidly developing a massive nuclear weapons program and a massive ballistic missile program.
यस्तै प्यालेस्टाइनी नेता Mahmoud अब्बासले फेरि स्थायी युद्धविरामको माग गरेका छन्।
These were meant not only to destroy Israel,
यसैबीच इजरायलको गाजा सिटीमा जारी आक्रमणमा कम्तीमा 19 जनाको मृत्यु भएको बताइएको छ।
they were meant also to threaten the United States and blackmail nations everywhere.
युरोपेली सङ्घले इजरायलमाथि शुल्क र प्रतिबन्धको सम्भावना व्यक्त गरेको छ। यसै महिना महासभाले स्वतन्त्र प्यालेस्टाइनी राष्ट्रको माग गर्दै गैर बाध्यकारी प्रस्ताव पारित गरेको थियो, जसलाई नेतन्याहुले अस्वीकार गरेका छन्।
From Gaza, Yahya Sinwar dispatched waves of Hamas terrorists They stormed into Israel on October 7th and committed acts of unspeakable savagery.
अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले Netanyahu विरुद्ध मानवता विरुद्ध अपराधको आरोप लगाउँदै पक्राउ आदेश जारी गरेको छ, जुन उनले अस्वीकार गरेका छन्।
From Lebanon, Hassan Nasrallah had launched thousands of missiles and rockets at our cities, terrorizing our citizens.
साथै संयुक्त राष्ट्रको सर्वोच्च अदालतमा दक्षिण अफ्रिकाले दायर गरेको गाजामा इजरायलले नरसंहार गरेको दाबीबारे सुनवाई भइरहेको छ, जसलाई नेतन्याहुले नकारेका छन्।
In Syria, the murderous dictator Assad.
संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने क्रममा पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारत र पाकिस्तान बीचको युद्ध रोक्ने श्रेय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दिएका छन्। उनले भनेका छन्, पाकिस्तानले आफ्नो पूर्वी सीमामा शत्रुको उत्तेजनाको जवाफ दियो र पाकिस्तानले भारतलाई पहलगाम आक्रमणको निष्पक्ष अनुसन्धानको प्रस्ताव गरेको थियो। उनले थप भने, पाकिस्तानले आफ्ना संस्थापक कायर ए आजम मोहम्मद अली जिन्नाको दृष्टिकोण अनुसार संवाद र वार्ताको माध्यमबाट हरेक समस्या समाधान गर्न चाहन्छ। पाकिस्तानका प्रधानमन्त्रीले भारतले पहलगाम घटनालाई राजनीति प्रयोग गरेको आरोप लगाएका छन्। उनले भने, पाकिस्तानले बाह्य आक्रमणबाट आफ्नो पूर्ण रक्षा गर्नेछ। उनले भने, हामीले भारतसँग युद्ध जितेका छौँ, अब हामी शान्ति चाहन्छौँ र पाकिस्तान सबै बाँकी रहेका मुद्दाहरूमा भारतसँग व्यापक र प्रभावकारी वार्ता गर्न तयार रहेको छ। शाहबाज शरीफले भने, पाकिस्तानको विदेश नीति पारस्परिक सम्मान र सहयोगमा आधारित रहेको छ। हामी विवादहरूको शान्तिपूर्ण समाधान चाहन्छौँ। उनले थप भने, यदि अमेरिकी राष्ट्रपति ट्रम्पले पाकिस्तान र भारत बीचको तनावमा हस्तक्षेप नगरेको भए युद्धको परिणाम विनाशकारी हुन सक्दथ्यो। शाहबाज शरीफले भने, पाकिस्तान र भारतबीच युद्ध रोक्ने काममा ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिइनुपर्छ। साथै भारतले भारत पाकिस्तान द्वन्द्व रोक्न कुनै तेस्रो पक्षको भूमिका रहेको कुरालाई अस्वीकार गर्दै आएको छ। हालैको एक अन्तर्वार्तामा विदेश मन्त्री एस जयशङ्करले यो विषयमा सोधिएको प्रश्नको जवाफमा भने कि धेरै वर्षदेखि पाकिस्तानसँगका हाम्रा सबै मुद्दाहरू पारस्परिक अर्थात् द्विपक्षीय रहेका छन् भन्ने कुरामा राष्ट्रिय सहमति रहेको छ। भारतले यो पनि दावी गरेको छ कि पहलगाम आक्रमणपछि भारतीय सेनाको अपरेसन सिन्दूरमा पाकिस्तानमा अवस्थित 9 आतंकवादी शिविरहरू ध्वस्त पारिएको थियो र 100 भन्दा बढी आतंककारीहरू मारिएका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।